तीनटा कुरा नेपाली कांग्रेसको आन्तरिक राजनीतिको बारेमा महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग म भन्न चाहन्छु, राख्न चाहन्छु। सबभन्दा पहिले त हिजो मात्रै समाचारमा आएको छ, विशेष महाधिवेशनबाट बन्नुभएका सभापतिले 19 जना केन्द्रीय सदस्य मनोनयन गर्नुभएको छ। त्यसको बारेमा म के भन्न चाहन्छु भने त्यो हामीहरूसँग कुनै सरसल्लाहबाट त्यो नियुक्ति भएको होइन, मनोनयन भएको होइन। हामीहरू भन्नाले यो 14औं महाधिवेशनको पक्षधर र विशेष महाधिवेशन पक्षधर नेपाली कांग्रेसभित्रको जुन यो विभाजन छ अहिले, त्यो विभाजनलाई पक्ष विपक्षलाई तपाईँहरूले कुनै व्यक्तिको कुनै नेताको नाउँ लिएर होइन कि 14औं महाधिवेशन पक्षधर हामीहरू छौँ र विशेष महाधिवेशन पक्षधर जो गगनजीहरू हुनुहुन्छ, त्यो मूल रूपमा त्यसरी बुझिदिनुपर्छ र त्यसै रूपमा नै हाम्रो बुझाइलाई तपाईँहरूले सम्प्रेषण गरिदिनुपर्छ भन्ने मेरो आग्रह हो। अब उहाँहरूले जुन गर्नुभएको छ त्यो हामीहरू कोहीसँग 14औं महाधिवेशनको पक्षधर अब म भएँ, प्रकाशमान सिंह हुनुभयो, पूर्ण खड्काजी हुनुभयो, शशाङ्क कोइराला हुनुभयो, लगायतका जति पनि साथी, कृष्ण सिटौला हुनुभयो, यहाँ आनन्द ढुङ्गाना हुनुभयो, लगायत जति पनि साथीहरू छौँ, त्यो कोहीसँग सरसल्लाह गरेर सहमतिमा भएको होइन। त्यस कारणले तपाईँहरूमा भ्रम पर्ला कि अब नेपाली कांग्रेसमा यो हाम्रो पक्षको मान्छेहरू मिल्दैछ, मेलमिलाप हुँदैछ भन्ने कुरा, त्यो भ्रम निवारणको लागि पनि म सबभन्दा पहिले भन्न चाहन्छु, यसमा हाम्रो कुनै सहमति छैन, हामी असहमत छौँ। जो जानुभएको छ भनेदेखि उहाँहरूले आफ्नै व्यक्तिगत निर्णयबाट जानुभएको होला भन्न चाहन्छु म पहिले यो कुरा।